आदरणीय मित्रजन सबैलाई म हृदयदेखि नमस्कार गर्न चाहन्छु। आज योभन्दा अगाडि हामीले लक्ष्मी के अरे सर्वत्र पूजा कसरी गर्ने, कलश पूजा कसरी गर्ने भनेर योभन्दा अगाडि भिडियो बनाएको थिएँ। आज म लक्ष्मीनारायणलाई कसरी पुज्नुपर्छ, कसरी थाप्नुपर्छ सप्ताहमा अथवा सत्यनारायणको साधारण पूजा गर्दा पनि कसरी चाहिँ थाप्नुपर्छ भनेर मैले एउटा भिडियो बनाएको छु, हेरिदिनु होला। अब यो एउटा दाना सुन्तला अथवा केरा फलफुल जे पनि भयो यसमा राख्न चाहिँ हुन्छ। एउटा चाहिँ हामीले यसरी चाहिँ यसलाई राख्यौँ। त्यसमाथि अब हामी यो एउटा प्रतिमा हो, यो प्रतिमालाई मैले राखेँ यसरी। यसरी राखिसकेपछि अब म यसरी भगवान् लक्ष्मीनारायणलाई यसरी थापना गर्छु। यसरी अब मैले यो राम्रोसँग हेर्नु होला। यो चाहिँ यसरी चाहिँ पहेँलो र रातोले सिँगारेर मैले अष्टदल बनाएको छु। अष्टदलमा यसरी पूजा गर्नुपर्छ भनेर भगवान् उसको लागि चाहिँ मैले यसरी बनाएको छु। अब म भगवान् लक्ष्मीनारायणलाई पूजा गर्दै जान्छु। पूजा गर्न जानुभन्दा पहिले मैले हातमा एउटा कुशको पवित्र लगाएको छु, साइले दायाँ हातको साइले औँलामा। यहाँ अर्को पनि तयार पारेको छु, सबै मैले ठिक्क पारेको छु। अब म पहिले सबभन्दा पहिले जौ तिल कुश समात्छु। जौ तिल कुश कटामा राखेको छु, करपात्र भनिन्छ त्यसलाई मैले राखेको छु। अब म सङ्कल्पतिर जान्छु। हरि ओम विष्णु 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 अत्यदादि देश काल सङ्केत अध्य अत्रिगोत्र मेघासी शर्माहम विशेष लक्ष्मीनारायण पूजा कर्मणि कर्माङ्गत्यन लक्ष्मीनारायण पूजनं गरिसे। लक्ष्मी सहित नारायण पूजनं गरिसे। त्यति भइसकेपछि अब म पहिले के अरे प्रतिमालाई छुन्छु। यो प्रतिमालाई ओम कुशले छोएको छु। मन ज्योतिजो कदामा जसै बृहस्पति यज्ञ निमतनो रेष्ट यज्ञ गुङ समीप ददातु विश्व देवा समान धातु प्रतिष्ठा यसो वै प्रतिष्ठा नामो यज्ञ यज्ञ न जजन्ते जजन्ते सर्वमेव प्रतिष्ठितं भवतु। 15 पटक जम्यो, यो 15 पटक जमेको छु मैले। ओ मन ज्योति प्रतिष्ठित प्रतिष्ठा भवतु। अब भगवान् सूर्यलाई, भगवान् नारायणलाई म फुल समातेर हात जोड्छु। ओम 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 शान्ताकारं जगजयन पर्वताम सुरेन्द्रं साधारं गगनसदृशं मेघवर्णं समाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिः ध्यानगम्य वन्दे विष्णु भयर सर्वलोकैकनाथनम्। मेघश्याम अभितकौशे वासाशीर्वाद कौस्तुभसीताङ्गं पुण्यपेटो पुण्डरीकाय राजे वन्दे विष्णु सर्वलोकैकनाथनम्। ओम विष्णु विष्णु गङ्गयाणी पर्वचे अपरिवाणी रजासि यो विश्वकर्मा तरणरुकाय विष्णुमित्वा ओम लक्ष्मी नारायणाभ्यां नमः ध्यायामि भनेर म चाहिँ फुल चढाइदिन्छु भगवान् लक्ष्मीनारायणलाई। अब हातमा ज्योतिष समातेर उहाँको आह्वान गर्छु। ओम आवाहे तगरुड वसे नमार्तदेव सर्वराजमन्दिरं काङ्क्षादं स्वागतं देवदेवी समत्यागतयागता प्राकृतं दृष्ट्वा माङ्गले धर्मकामार्षितरथिरो स्वायन सारिन्दु सदादेवं स्वाचार्य परिकल्पय भगवान् देवदेव शतं पिता सर्वदेन तेन रूपेण भगवान् त्वया व्याप्त चराचरं ज्ञानको ज्ञानको भाविर्मया यानि द्वैनिष्ठ ससर्वसाधेन समरूपताम। हरि ओम सहस्रिकापुरको सहसाज सर्व सर्वदैस्पर्धा तथै दशाङ्गुलम आवाहनं समर्पयामि समापयामि लक्ष्मी नारायण भनेर म चढाइदिन्छु। आसन अब कुशको टुक्रा राखिदिन्छु भगवान्लाई। ओम नाना रत्न समाहित कार्तसर विभूषणम् आसन देवदेश गृहाण पुरुषोत्तम भनेर आसन समर्पयामि। पुरुषै वेदं सर्वे जवाबं आसन समर्पयामि लक्ष्मी नारायणाभ्यां नमः। उहाँलाई अब म जल चढाइदिएँ। जल चढाउनु भनेको गङ्गादि सर्वतीर्थ मया प्रार्थना हुतम तोही मेत सकेपछि पाद्यमे प्रतिगृहीताम। यसरी चाहिँ नि यो भाँडामा आत्मन्य समाधि पनि हुन्छ, फुलले चढाए पनि हुन्छ। म आत्मनिर् समातेर जल चढाउँदैछु। गङ्गादि सर्वतीर्थ मया प्रार्थना हुतम तोही मेत पाद्यमे प्रतिगृहीताम महिमा त जान्छ वर्ग पादश विषदानि ते पादश मृतमधि पाद्यं समर्पयामि लक्ष्मी नारायणाभ्यां नमः भनेर यो चाहिँ नि उसमा चाहिँ चढाइदिन्छु म प्रतिमामा।
त्यसपछि अर्घ्यको जल चढाइदिने भनेको त अर्घ्य हामीले थाहेका छ, पूर्व कुरा भनिरहनु जानिराख्नु पनि केही छैन। योभन्दा अगाडि सबै चाहिँ देखाएको छु मैले, अथवा अर्को भिडियोहरू हेर्नु होला। सर्वतीर्थ समाहित सुगन्ध निर्मल जल आचमन धमया तथा गिरियाण परमेश्वर। अब यसरी चढाइदिनु। तदो विराट जायत विराट आचमन समर्पयामि। अब त्यसपछि खुवाएपछि मुख धुनु पर्ने हुनाले अब जल चढाइदिन्छु। आचमन सर्वतीर्थ समाहित सुगन्ध निर्मल जल गिरियाण परमेश्वर तद विराट जायत विराट जात धेरै वर्षा भूमि आचमन समर्पयामि। र आचमन समर्पयामि लक्ष्मी नारायणाभ्याम नमः। फेरि जल चढाइदिने। गङ्गा जलमयानि त पवित्र सुनो गङ्गा जल चढाइदिने। भक्त्या पिता सरस्वती गिरियाण प्रसाद तस्मात् ज्ञात सर्वत पशुतासाग्रे बाह्य नारायण स्नान समर्पयामि। स्नान समर्पयामि लक्ष्मी नारायणाभ्याम नमः। यो सत्यनारायणको पनि पूजा यही हो, नारायणको पूजा पनि यही हो, सप्ताहमा गर्ने पूजा पनि यही हो। अब मधुपर्क चढाइदिने भनेको छ मह, दही, घिउ, मह, दही, घिउ भगवान्लाई चाहिँ चढाइदिनु मधुपर्क। पयो दधि घृतं चैव मधु शर्करायुतं पञ्चामृत पञ्चामृत स्नान प्रतिगतम्। ओम पञ्चनदे सरस्वती पञ्चामृत स्नान श्री सत्यनारायण भ्याउन अथवा लक्ष्मी नारायण भ्याउन भने यसरी चढाइदिने। फेरि जल चढाइदिने। खुवाएपछि मुख धुनु नै पर्छ। त्यसो भए हुनाले विधानले पनि त्यही लेखेको हुनाले गङ्गा सरस्वती वैष्णवी नर्मदा जल स्नापित मायादेव तथा शान्ति गर्ने ओम आपो अस्मान्तर शुद्धेन घृतन घृत उपनन्द घरि विरुद्धता व्यावसुदाउत मेय दीक्षा तव तनु तन्वासी परितारे भद्र समर्पयामि लक्ष्मी नारायणाभ्यां नमः। अब दुध चढाइदिने, पये चढाइदिने, पये पये कामधेनु समर्पण कामधेनु समर्पण कामधेनु समर्पण सबै साथ जीवन मरौँ पाप न घिउ सबै स्नान ओ भई प्रति भयो कति समय देवेन्द्र भइदा पैसमति प्रति पये स्नानं समर्पयामि पये समर्पयामि लक्ष्मी नारायणाभ्यां नमः। फेरि चाहिँ जल चढाउँदैछु, यो जल हो। यसरी चाहिँ आचमन दिनमा लिएर जल चढाउँदैछु मैले। ओम पयो स्नान समर्पयामि लक्ष्मी नारायण शुद्ध स्नान गङ्गा नर्मदा जलाई पय स्नान शुद्ध स्नान समर्पयामि लक्ष्मी नारायणाभ्यां नमः। अब म दही चढाइदिने भनेको छ, दही पनि यसरी चाहिँ यो आचमनीमा लगेर यसरी चाहिँ चढाउँदैछु, यसरी चढाउने हो। यो आचमनीमा लिएर जल चढाएँ। अब मैले पयो दही चढाउँछु। कामदो कामदो बाबी बाबी दधी स्नान समर्पयामि रमा सहितं श्री सत्यनारायण दधी समर्पयामि। दधी फेरि दही चढाएपछि दधी स्नान समर्पयामि रमा श्री लक्ष्मी नारायणाभ्यां नमः। त्यति हो। नारायणमा लक्ष्मी नारायण भन्ने हो। सप्ताहमा के अरे उसमा चाहिँ नि के अरे सत्यनारायणको पूजा रमा सहित श्री सत्यनारायण भन्ने त्यति फरक बोली त्यति मात्र छ। पूजा चाहिँ विधि यही हो, जानिराख्नु होला। अब घिउ चढाइदिने भनेको छ। घिउ चढाइदिन्छु भगवान्लाई म। यसमा जुनामा घिउ राखेको छु, मैले घिउ राखेको छु। रसानाम तम त्याज देवानां च सदा प्रियं तेन दर्शनामि तदेव निधिकन्थि परा प्राभ्यो भवन्। ओम घृतम इमिच्छेते घृतमा चाहिँ उनी घृत हेर्छ घृतमा सदामा साधा माता जम्म घृत स्नान समर्पयामि रमा लक्ष्मी नारायणाभ्यां नमः। त्यो चढाइसकेपछि फेरि कुनै पनि चिज खुवाइसकेपछि मुख धुनुपर्ने हुनाले शुद्ध ढङ्ग स्नान समर्पयामि रमा श्री सत्यनारायणाय नमः लक्ष्मी नारायणाभ्यां नमः। अब मह चढाइदिने, मह मैले यसमा राखेको छु। ओ मधुवातारिताय मधुचरण मार्दिनो सुनगति ए मधुचरण मार्दिनो सुनगति मधु मधु समर्पयामि लक्ष्मी नारायणाभ्यां नमः। त्यसपछि म चढाएको हुनाले अब मुख पनि धुनुपर्ने हुनाले उहाँको चाहिँ के अरे आचमन गराइदिन्छु। मधुस्नान समर्पयामि शुद्ध स्नान समर्पयामि रमा शुद्ध स्नान भए लक्ष्मी नारायणाभ्यां नमः। अब त्यसपछि चिनी चढाइदिन्छु। यहाँ चाहिँ चिनी राखेको छ मैले, सक्खर मिश्री चिनी अथवा चाहिँ नि गुलियो चिनी खुदो चढाए पनि हुन्छ। यो मलोक तस्ता शरणनाम गता परो खण्ड छाया देवेश माकुर सत्सङ्ग अपागुं रसम रसौँ उदय समाहितम अका अपागुं अपागुं रसम रस जो रसम किन भए जो निद्दा समर्पयामि सर्कराम समर्पयामि सर्क समर्पयामि र लक्ष्मी नारायण। फेरि शुद्ध जल चढाइदिनु पर्ने, शुद्ध स्नान भएर श्री सत्यनारायण ओम लक्ष्मी नारायण नमः। अब जल चढाइदिने, त्यसमा श्रीखण्डको चन्द्र मिसाएर श्रीखण्डको चन्द्र मिसाएर जल सही चढाइदिने भगवान्लाई म जल चढाइदिन्छु उहाँलाई।
जल चढाइदिन्छु मलाई। आचरण समूह देवदेवता ईश्वरी नारायण नमः। ओम लक्ष्मी नारायणाभ्याम नमः। त्यसरी फेरि जल चढाइदिन्छु। गन्धोदक स्नान समर्पयामि रमा सहितं श्री नारायण ओम लक्ष्मी नारायणाभ्याम नमः। अब त्यसपछि विशेष अर्घ्यमा समर्पयामि। अर्घ्यको जल चढाइदिनु भन्नुभएको छ, त्यसैले अर्घ्यको जल लेखेको हुनाले म यसरी चाहिँ जल चढाउँछु उहाँलाई। पुरुष सूक्तका मन्त्रहरू जपेर गर्ने हो। हरिओम सहस्रका पुरुष दशाङ्गुलम पुरुषले वेदङ्गु सर्वयुक्त देवी। यो अर्घ्यको भाँडा हो। यो अर्घ्यमा चाहिँ मैले दुध दही घिउ चिनी चन्दन अक्षता जतिको सोभारी राखेको छु। त्यसरी यो जल चढाइदिन्छु उहाँलाई। विशेष अर्घ्य रक्षा रक्षा सुन रक्षा तोल रक्षा भक्ताना भएका भवान अन्य नसोला किन बल सुसदाम विशेष अर्घ्यम समर्पयामि श्री लक्ष्मी नारायणाभ्याम, श्री लक्ष्मी नारायणाभ्याम नमः। फेरि जल चढाइदिनु पर्ने हुनाले स्नानं समर्पयामि लक्ष्मीनारायणाभ्याम नमः। सर्वते तस्मात् सुगन्ध निर्मल आचरण मया तथा ज्ञान पश्चात यसरी जाने जल चढाइदिने। अब वस्त्र युगम समर्पयामि। वस्त्र भनेको लाज ढाक्ने किसिमले वस्त्र लगाउनु पर्ने, सानो वस्त्र नलाएर ठुलो वस्त्र लगाइदिनु राम्रो हुन्छ। मैले पनि ठुलो किनेर भगवान्लाई चढाउनलाई ल्याएको छु। अब चाहिँ पहिले म लक्ष्मीलाई रातो रातो वस्त्र चढाइदिन्छु। रातो वस्त्र यसरी चाहिँ म रातो वस्त्र चढाइदिन्छु भगवान्लाई। यसरी चाहिँ चढाइदिएँ मैले। यसरी आफूतिर खाली गर्ने, यतातिर चाहिँ खुल बन्द गर्ने, यसरी चाहिँ घुम्टी ओढाउनु पर्छ। यसरी घुम्टी ओढाएपछि अनि चाहिँ त्यसपछि चाहिँ विधि पुग्छ। त्यसैले मैले यसरी चढाइदिन्छु। अब भगवान्लाई त्यसभन्दा माथि अब पहिलो पनि विष्णु भगवान्लाई त्यो लक्ष्मीको लागि चढाएँ। अब भगवान् विष्णुको लागि पहिलो चढाइदिन्छु। भगवान्लाई पहेँलो वस्त्र लगाइदिन्छु। पहेँलो वस्त्र यसरी चाहिँ लगाइदिन्छु। यस्तो वस्त्र लगाएर पूजा गर्नु होला जसले पनि एकदम राम्रो हुनेछ। यसरी चाहिँ लगाइदिनु पर्ने हुनाले यसरी लगाइदिनु होला, राम्रो हुनेछ। यसरी चढाउनु पर्नेछ। अब यति भइसकेपछि मैले यसरी पूजा गरेँ। अब यति वस्त्र लगाइसकेपछि वस्त्र लगाइदिएँ, वस्त्र चढाइसकेपछि अब अरू के के चढाउनुपर्छ त्यो चाहिँ हेर्छौँ। सर्वभूषादिका सबै लोक लजा निवारणे मयो बाध्यो वासय भनेको यो मन्त्रले भनेको छ। सबै शरीर ढाक्ने किसिमले चाहिँ वस्त्रलाई छोप्नु होला भनेको छ। अलिक ठुलो बनाएर यसै लगाउँदा राम्रो हुन्छ। सर्वभूषादिका सबै लोक लजा निवारणे मयो बाध्यो वासय भनेको ओम तस्मात् ज्ञात सर्वत सम्प्रत प्रगता जम्मा पशुता नारायण ग्राम विश्व समर्पयामि रमा सहित श्री सत्य नारायण लक्ष्मी नारायणाभ्याम नमः भनेर चढाइ। अब हामीले जनै चढाइदिने भगवान्लाई। जसरी हामी जनै लगाउँछौँ त्यसरी जनै चढाइदिने। यो जनै हो। यसमा तिनवटा, दुईवटा, तिन तिन उसका चाहिँ धागा बनाएका छन्। यसरी जनै पनि यसरी लगाइदिनु भगवान्लाई। जनै पनि लगाइदिएँ मैले। अब दामोदर नमस्ते सूत्रायमा भवसार परमसुत गिरे परमसुत सूत्र सूत्र ओम ओम तस्मात् जायन जगवाद गावो गिरे तस्मात् समर्पयामि लक्ष्मी नारायणाभ्याम नमः। अब चाहिँ गरगहना चढाइदिने भनेकोसम्म गरगहना चढाइदिन्छु। किरीटी कुण्डलादिनी किरीटी कुण्डलादिनी किरीटी कुण्डलादिनी काञ्चन बलम कसम वनवाला भूषणानि सोमे भूषणानि समर्पयामि लक्ष्मी नारायणाभ्याम नमः। मैले यसमा श्रीखण्डको चन्दन राखेको छु। यो श्रीखण्डको चन्दन भगवान् लक्ष्मीलाई लक्ष्मीनारायणलाई चढाइदिन्छु। श्रीखण्ड चन्दन दिव्य गन्धाडी समर बिलवन सरस पतरे भनेको नाम वैगम पुरुक जातमा रतन देवा निज तेन देवाय समर्पयामि रमा सहितं श्री सत्यनारायणाय नमः। अब त्यसपछि त्यति भइसकेपछि तिलाक्षतम तिलका अक्षता चढाउने, चामलका अक्षता कहिले पनि चढाउनु भगवान्लाई लक्ष्मीनारायणलाई। तिला श्वेतास कृष्ण छ, यी चाहिँ तिल र जौन यिनका चाहिँ अक्षता चढाउँदैछु। तिला श्वेतास कृष्ण छ ब्राह्मण निर्वेद तस्मात् ओम अक्षर निवेदन हिब्रिया सुवान विराष्ट समर्पयामि लक्ष्मी नारायण नमः। अब जौ चढाइदिने भनेको छ, जौ चढाइदिन्छु भगवान्लाई। यसरी चाहिँ जौ हातमा समाउँछु। यसरी जौ समातिसकेपछि यी धाने राजा सुमाङ्गल्या विष्णुपति कराए बा तस्मात् प्रधानी मौस विकल बलम ये बा छिताङ समर्पयामि लक्ष्मी नारायणाभ्याम नमः। यहाँ घुँटीबाट चढाउँदैछु भगवान्लाई म। त्यति भइसकेपछि अब त्यति भइसकेपछि अब माला लगाइदिने, माला चढाइदिनु भन्नु, माला चढाइदिनु भनेर लेखेको छ। यसरी माला चढाइदिनुपर्छ। यो माला हो, यो चाहिँ नि हजारीको चाहिँ नि सयपत्री फुलको माला अथवा ब्रह्माशय चाहिँ नि स्वस्थानी फुलको माला हो। यो मालालाई यसरी म चढाइदिन्छु। पुष्पमालां समर्पयामि, पुष्पमालां समर्पयामि। माल्यादिनी सुगन्धे माला आदिनी वै पर्व मयानि तानि पूजा पुष्पाणि जेतपुर गवेदता कथित टेकल भने मुख के सीता कि बाधा छ। सेवन्तीका विभिन्न किसिमका फुलहरू चढाउने भनेको छ। धुप तुलसी पत्र सबै चढाउने हो। त्यसैले चाहिँ बिल्लपत्र तुलसी पत्र सबै चढाउने। तुलसी पत्र पनि थियो अघि, तुलसी पत्र पनि यही भएको हुनाले चाहिँ तुलसी पत्र समाउँछु म। तुलसी पत्र समाएर समातेर भगवान्लाई चढाउँछु। तुलसी सेवन्तिका बकुलका चम्पक बाटलाब्जे गन्ना पन्नाक जाति करविधर साल बिल्लो भरवाल तुलसी दल माध्यति ताङ पूजयामि जगदीश्वरी मे परमेश्वर पुष्पां समर्पयामि लक्ष्मी नारायणाभ्यां नमः भनेर यसरी चाहिँ मैले फुलमाला चढाइदिएँ। अब त्यसमा चाहिँ बेलपत्र समातेर चढाउने, बेलपत्र समातेर चढाउने हो। बेलपत्र पनि यसरी चढाउने, यसरी समातेर आधा डाँठ भाँच्ने, तिनवटा रहन दिने। त्यसपछि बेलपत्र समातेर यसरी घोटो समातेर सकेसम्म रुपैयाँ समातेर यसरी चाहिँ हात जोड्ने, यसरी चाहिँ फुल बेलपत्र राख्ने। तिनवटा पात छन् यसमा, तिन भएका ओम नमः शिवाय भनेर तिनवटा पात हो नि, तिनवटालाई यसरी समात्छु म। यसरी समातेर तीर्थलम त्रिगुणाकारम ते नेत्रं त्रिरायण तेजना पापसंहार बेलपत्र समार्पण बेलपत्र समर्पयामि लक्ष्मी नारायणाभ्यां नमो। बेलपत्र चढाइदिएँ मैले भगवान् नारायणलाई। अब दुबो चढाइदिने। दुर्वाङ्कुरुं मृदान मङ्गलवान अनि तासा पूजा त अनि तासा पूजा त गृहाण परमेश्वर दुर्वाङ्कुरं समर्पयामि लक्ष्मी नारायणाभ्यां नमः। तुलसी पत्र चढाइदिने। अब तुलसी पत्र चढाइदिने। तुलसी हेम रूपां च रत्न रूपां च मञ्जरी भवोच पदार समर्पयामि हरिप्रियां। तुलसी पत्र पनि चढाइदिने। तुलसी पत्र समर्पयामि। तुलसी हेमरूपा च रत्न रूप च मञ्जरी भवोच पदार हरि ओम विष्णु कर्माणि ए पश्यते व्रतानि वत्सवसे इन्द्रशिवजे सखा तुलसी पत्राणि समर्पयामि लक्ष्मी नारायणाभ्यां नमः। अब भगवान्लाई चामलले पूजा नगरेर चन्दन गन्ध पुष्प फुलले तुलसी दल तुलसीले तिल जौ राखेर हातमा राखेर बायाँ हातमा राख्ने। पहिले जौ तिल कुश, पहिले जौ तिल यसरी जौ तिल फुल तुलसी पत्र दुबो सहित चन्दन सहित यसरी समातेर उहाँलाई हामीले पूजा गर्दै जाने। अब नमो नमो भनेको बेला पूजा गर्दै जाने हो, नमो नमो भनेका बेला पूजा गर्दै जाने हो, नमो नमो भनेका बेला पूजा गर्दै जान्छु मैले, पूजा गर्दै जाने। ओम कालाय नमः शिरं पूजयामि, ओम विष्णवे नमः ललाट पूजयामि, ओम ब्रहे नमः नेत्रे पूजयामि, ओम रवै नमः कर्णौ पूजयामि, ओम दामोदराय नमः नासिकां पूजयामि, ओम हरे नमः मुखं पूजयामि, ओम रुद्राय नमः कण्ठं पूजयामि, ओम शेषाय नमः स्कन्धौ पूजयामि, ओम जगद्व्यापिने नमः बाहु पूजयामि, ओम तेजरूपिणे नमः स्तनौ पूजयामि, ओम निशाकराय नमः वक्षं पूजयामि, ओम निरञ्जनाय नमः उदरं पूजयामि, ओम फलाधीशाय नमः नाभिं पूजयामि, ओम विश्वरूपिणे नमः कटिं पूजयामि, ओम जगत्परमये नमः जगने पूजयामि, ओम स्वप्रकाशाय नमः उदरं पूजयामि, ओम स्वयं ज्योतिषे नमः जानु पूजयामि, ओम चतुर्प्रियाय नमः गुल्फौ पूजयामि, ओम जनार्दनाय नमः पादौ पूजयामि, ओम प्रवरणेन पादौ पूजयामि, ओम धात्रे नमः पादौ पूजयामि, ओम विधानेन जङ्घे पूजयामि, ओम सरसे नमः उदरं पूजयामि, ओम प्रजापते नमः मेढं पूजयामि, ओम परमेश्वर नमः कटिं पूजयामि, ओम अग्निरूपाय नमः नाभिं पूजयामि, ओम वेदसि नमः बाहु पूजयामि, ओम दामोदराय नमः कण्ठं पूजयामि, ओम पद्मनाभाय नमः हृदयं पूजयामि, ओम हिरण्यगर्भाय नमः मुखं पूजयामि, ओम ब्रह्मणे नमः शिरं पूजयामि, ओम विष्णवे नमः सर्वाङ्गं पूजयामि, ओम सौभाग्यदर्पं समर्पयामि। फेरि रिबन होइन सुराको पाइट पनि चढाइदिन्छु मैले। सौभाग्यं दर्पं सर्वा रमा सहितं श्री सत्यनारायणाय नमो लक्ष्मीनारायणाभ्यां नमः। ओम गरुडाय नमः गन्धापत्र समर्पयामि गरुडाय नमः। त्यसो भइसकेपछि अब फेरि हामीले धूप बालिदिने। ओम धोरसे दुर्वधुर्बन्धं स्मानं तैव दुर्वा देवानामसि बर्हितमं देवानामसि बर्हितमं मे। ओम दोरसे दुर्वधुर्बन्धं यस्मानं तै भये दुर्नम देवानामसि भरितमं सस्नितम।
देवभूतमं देवभूतं ब्राह्मण समुखमासे बाहुर जन्यकृत उरु तदैसे यदि वैशं पदव्यङ्गुं शूद्रो अजायत। ॐ चन्द्रमा मनसो जात चक्षु सूर्यो अजायत। दीपं दर्शयामि रमा सहितं श्री सत्यनारायणाय नमः। श्री सत्यनारायणाय नमः। ॐ चन्द्रमा मनसो जात चक्षु सूर्यो अजायत श्रोतव्याय उसौ प्राणसमुखादैमी रजायत। ॐ घृतवती समाधमनेन मया दीपकिरण देवेश दीपं समर्पयामि लक्ष्मी नारायणाभ्यां नमः। यति भइसकेपछि अब उहाँलाई चाहिँ नि नैवेद्य चढाइदिने, पाँचचोटि नैवेद्य चढाइदिने। ओम नैवेद्य कृतं देव भक्ति सलाम गरो ओम प्राणाय स्वाहा एकचोटि चढाउने, ओम आनाय स्वाहा दोस्रोचोटि चढाउने, ओम ध्यानाय स्वाहा तेस्रोचोटि चढाउने, ओम समानाय स्वाहा चौथोचोटि चढाउने, ओम उदानाय स्वाहा पाँचौँचोटि चढाइदिने। अब अपुङ्ग पनि चढाइदिने। त्वदीय वस्तु गोविन्द तुभ्यम असरदं क्रियाण संगतता परसिद्धो परमेश्वर अपुङ्ग समर्पयामि। नाभ्या आशीर्वाद जिगुं शिरोदर समर परमां सदालो गागल बैन अन छत्रमित श्वास रसे सर्व समनवेदम पचे पचे समाहित नैवेदम पतिकिर दासका घेत सिंह मातुर मातुर स्वादु सदौवार समानिन नैवेद्य पतिकिर नैवेद्यान् समर्पयामि। रमा सहितं श्री सत्यनारायण लक्ष्मी नारायण नमः। अब त्यसपछि फुल समातेर हात जोड्ने। जितं ते पुण्डरीकाक्षै नमस्ते विश्वभावन सुवर्ण नमस्ते सोमापुरुष पूर्वजं नमो हिरण्यगर्भाय प्रधान व्यक्तिरूपिणे नमो वासुदेवाय शुद्धज्ञान स्वरूपिणे देवानां दानवानां च सामान्य दैवतं सर्वदा चरणं बन्धं व्रजामि शरणं तव। एकस्तमसि लोकेश श्रेष्ठ संहारकस्तदा दशानुबन्ध गुणमया समावृतं संसार सागरं घोरं कामन सो मनन्द क्लेशभाजनं त्वामेव शरणं भरामि स्थिरन्ति मणिगणं वेलो शिरालवान्दी कर्पूरौरिभासितं प्रशानाथ कृतन्तोऽयं क्रियाण परमेश्वरासन समर्पयामि। रामासहितं श्री सत्यनारायणाय नमः। अब त्यसपछि सुपारी चढाइदिने। पङ्क्तिबलमादिव नागबलि चढाइदिउँ गृहादि पङ्क्तिबलमादिव नागबलि चढाइदिउँ येला चुणादि ताम्बूल संयुत ताम्बूलं परिगिरा पङ्क्तिबलं समर्पयामि। पङ्क्तिबलं समर्पयामि। लक्ष्मी नारायणाभ्यां नमः। फल चढाइदिने। फल अघि पनि चढाएको छ मैले। इदं बलमया देव थापि वरद देनै होदा जन्मनि जन्मनि आपले नै आपला समर्पयामि। रमा सहितं श्री सत्यनारायण नमः। रुपैयाँ चढाइदिए। हिरण्य गर्भ गर्भ संयमि जोगासो अनन्त बल फल साधि परसमे दक्षिणाद्रव्यं समर्पयामि। श्री लक्ष्मीनारायणाभ्यां नमः। चामरम अब चौरी गाईको पुच्छर सम्झेर एउटा फुलले हावा लगाइदिने। यो भनेको पङ्खा हो, शीतल गराउने भगवान्लाई। शशाङ्क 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 करसङ्ग हेमनि पाण्ड प्रचार लक्ष्मी नारायण नमः। अब त्यसपछि त्यो भइसकेपछि फुल पनि चढाइदिने। अब भगवान्लाई ऐना देखाइदिने। ऐना नयाँ ऐना देख्ने देखाउने लगाएको ऐना होइन, भगवान्लाई नयाँ ऐना यसरी चाहिँ देखाइदिने। ओम आदर्शम दर्शन मङ्गलदायक सौर्य सवादि सत्कीर्ति निर्मल ज्ञान आदर्शम समर्पयामि लक्ष्मी नारायणाभ्यां नमः। त्यति भइसकेपछि ओम नमो भगवते वासुदेवाय भनेर जति सक्दो मन्त्र जप्ने, 11 चोटि जप्ने। ओम नमो भगवते वासुदेवाय, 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 ओम नमो भगवते वासुदेवाय। यति भइसकेपछि अब बत्ती बाल्ने निराञ्जन गर्ने हो।
कर्पूर पञ्चवर्ती समाहितं घेतेन ज्वलितमारति अवदान सन्तुष्ट सर्वचन्द्रादेव धरणि विद्युत् परमेश्वर ज्योति तेन ओ अग्नि ज्योति ज्योतिरग्नि स्वाहा सूर्य ज्योति सूर्य स्वाहा अग्नि स्वाहा सूर्य ज्योति स्वाहा ज्योति सूर्य सूर्य ज्योति समर्पयामि लक्ष्मी नारायणाभ्यां नमः। अब एउटा कपुर राखेर आरती गर्ने, उहाँलाई कपुरको बत्ती देखाउने। कपुरको बत्ती हुनाले सूर्येन्दु तारका वैद्यन्त पुञ्ज विराजित गर्भर देव देव गिरियाता च परमेश्वर गिरिया परमेश्वर यो सर्वगण आत्मशनि प्रजाशनि पशुशनि लोकशनि भयशनि अग्नि भजा बहुलम्बे करदो उपयोरे दोष महाशोध कर्पूर देव सर्वयामि लक्ष्मी नारायणाभ्यां नमः। त्यति भइसकेपछि फुलसँग त परिक्रमा गर्ने। ओम सप्ताशय सप्त परिधस्ति सप्त समित कृता देवाजन सन्मान वनपुरुगं वसुम। ओम ज्ञानी कानि च पापानि जन्मान्तर कृतानि तानि तानि सन्तु प्रदक्षिणा पदै पदै। त्यति भइसकेपछि अब चाहिँ नि उहाँलाई चाहिँ आरती गर्ने। आरती दुई चारवटा कपुर राख्ने अनि चाहिँ घिउमा आरती गरिदिने, घिउमा चाहिँ आरती गरिदिने। ओम ओम हविय दशवीरगुं सर्वगणगुं सोमय आत्मशनि वर्षशनि वसुशनि लोकशनि वैशनि अग्नि बाबा प्रजामि बहुलामे करतुं मयूरीतुं अस्मासु दत्ता। ओम इदगुं अभिय वर्जनन्मे अस्तो दशवीरगुं सर्वगणगुं सूर्जय। इदगुं अभिय वर्जनन्मे अस्तो दशवीरगुं सर्वगणगुं सूर्जय। ओम जय जगदीश हरे स्वामी जय जगदीश हरे। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे। मनको ओम जय जगदीश हरे प्रभुका चरण उपासक, प्रभुका चरण उपासक कति पार तरे। ओम जय जगदीश हरे। मनको थाल मनोहर प्रेम रूपवती भाव कपूर छ मङ्गल आरती सब भाँति। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे। प्रभुका चरण उपासक कति पार तरे। ओम जय जगदीश हरे। नित्य निर्जन का निर्मल कारण अविनाशी शरणागत प्रतिपालक चिन्मय सुखराशि। ओम जय जगदीश हरे। प्रभुका चरण उपासक कति पार तरे। ओम जय जगदीश हरे। हरि हरि महादेव हरि हरि। श्रेष्ठ स्थिति लय करता त्रिभुवनका स्वामी भक्ति सुधा बसावो, भक्ति सुधा बसावो शरण कति पार तरे। ओम जय जगदीश हरे। आसुर भाव निवारक सुखदाता गुण अनुरूप तिमी हौ हरिहर औदाता। ओम जय जगदीश हरे। प्रभुका चरण उपासक कति पार तरे। ओम जय जगदीश हरे। युग युग पावन गर्छौँ अगणित रूपधरी लीलामय रस विग्रह, लीलामय रस विग्रह करुणामूर्ति हरे। ओम जय जगदीश हरे। प्रभुका चरण उपासक, प्रभुका चरण उपासक कति पार तरे। ओम जय जगदीश हरे। समता शान्ति प्रदायक सज्जन हितकारी चरण शरण अब पाऊँ, चरण शरण अब पाऊँ प्रभु भए हारी भव भए हारी। ओम जय जगदीश हरे। स्वामी प्रभुका चरण उपासक कति पार तरे। ओम जय जगदीश हरे। भावो मनोहर भावो मनोहर भाव मदेव साधक फलदायी जीवन धन्य बनो, जीवन धन्य बनोस् प्रभु सेवा पाए। ओम जय जगदीश हरे। प्रभुका चरण उपासक गरी पार तरे। ओम जय जगदीश हरे। संयम सुसर सुर सरिताको अविरल धार बहो, जति जन्म जन्म भए पनि, जति जन्म जति जन्म भए पनि प्रभुमा प्रेम रहोस्। ओम जय जगदीश हरे। प्रभुका चरण उपासक, प्रभुका चरण उपासक कति पार तरे। ओम जय जगदीश हरे। प्रेम सहित शुभ आरती जसले नित्य गर्यो, दिन दिन निर्मल बन्दै, दिन दिन निर्मल बन्दै त्यो भव सिन्धु तरु। ओम जय जगदीश हरे। प्रभुका चरण उपासक, प्रभुका चरण उपासक कति तार तरे। ओम जय जगदीश हरे। ओम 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 ब्राह्मण जात रजायेत पुषं दीपं दर्शयामि, दीपं दर्शयामि। ओम ओम समर्पयामि। अब आरती, अब पुष्पाञ्जलि गर्ने। सबभन्दा पहिले हामी पुष्पाञ्जलि गर्छौँ, पुष्प बेलपत्र चढाउँछौँ। रत्नै कल्पितमासनै नमामि समेशान निर्माण रूपं विभु व्यापकं परमवेद स्वरूपं निजं निर्गुण निर्विकल्प निरीहं चिदाकाशमकाश सम्भजेयं निरङ्कारमोङ्कारमूलं तुरीयं गिरा ज्ञानगोतीतमीशं हरिणं गुणागार संसार पारं नतोऽहं निरङ्कारमोङ्कारमूलं तुरीयं गिरा ज्ञानगोतीतमीशं गिरीशं करालमाकालकालं कृपालं गुणागार संसार पारं नतोऽहं तुषारास्ति सङ्काश गौरं गभीरं मनोबोधकोटि परिभाषिणी शरीरम् ईश्वरं मौलिकल्ललोनि चारु गङ्गा लसौदालवालेन्दुकण्ठे भुजङ्गा चलकुण्डलभूषणेत्रं विशालं परशाननं नीलकण्ठं दयालं मृगाधीशचर्मं परमुण्डमालं शिवशङ्करं सर्वनाथं भजामि। प्रचण्डं प्रकेष्ठं वर्कलापरेशम् अखण्डमजं भानुकोटिप्रकाशं त्रिशूलनिर्मूलनशूलपाणि भजेयं भवानी परिभावगम्यं कलातीतकल्याणकल्पान्तकारी सदा सचनानन्त दादा पुरारी चिदानन्द सन्दोपमाभारी परसेत परसेत पर्वमन्मधारी नया उमानाथ पादारविन्दं भजन्ति लोके परिवा नराणं न तावासुख शान्ति सन्तापनाश परसीद पर्वो सर्वोतारिवासं न जानामि योगं जैवं न वैव पूजा न चों सदा सर्वदा सम्भुतुभ्यं जरा जन्म दुःखौ गताता विमानं पर्ववाय्यापा नमामि सशम्भु। रुद्राष्टकं च बौद्धं विप्रेण अरतोषये पठन्ति नरा वैटा तेषां शम्भु प्रसीदतु इति गोस्वामी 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 तुलसी दासघरं श्री रुद्राष्टक समर्पणम्। अब फुल समात्र हात जोड्ने। अच्युतं केशवं रामनारायणं कृष्णदामोदर वासुदेवं हरिं श्रीधरं माधवं गोपिकावल्लभं जानकी नायकं रामचन्द्रं भजे। अच्युतं केशवं सत्यभामाधवं माधवं श्रीधरं राधिका राधिनं इन्दिरा मन्दिरं चेतसा सुन्दरं देवकी नन्दनं नन्दनं सन्नधिं विष्णवे जिष्णवे शङ्खिने चक्रिणे रुक्मिणी रागणे जानकी जानै वल्लभी वल्लभाय चितामणे कंस विध्वंसने वंशिने ते नमः। कृष्ण गोविन्द हे राम नारायण श्रीपते वासुदेवाजितं श्रीनिधि अच्युतानन्द हे माधवा धोदज द्वारका नायकं द्रौपदी रक्षकं राक्षस शोभितो सीतया शोभितो दण्डकारण्ये पुण्यता कारण लक्ष्मणे ननिमितो वानरै सेवितो अगस्त्य शम्भुचित्राघव पादमं धेनुकारिष्टका अनेशगिरिदेशना कोशिया कंस वंशिका बाधकं पूतना कोपक सूरजा खेलनं बालगोपालक पादुमं सर्वदां विद्युदुबान प्रस्फुरतवाससं प्रावीढभूतवत पुलससद विग्रहं वन्नया मालया शोभितो रथलं लोहिताङ्घ्रिद्वयं पारिजातं भजे कुञ्जितै कुन्तलै भ्राजमानाननं रत्नमौलिलसङ्कुण्डलं गण्डयो हारकेयूरकं कङ्कणं प्रोज्वलं किङ्किणी मञ्जुलं श्यामलं तं भजे। अच्युताष्टकं पठे दुष्टदं प्रिमेत प्रत्यय पुरुष सरस्वतीं वृत्तद सुन्दरं कर्तुविश्वम्बरं तस्य वस्यो हरिजायते शङ्करम्। हस्त दर्शकवृन्द, मैले चाहिँ यसरी चाहिँ सरल विधिले यसरी पूजा गर्नुपर्छ भनेर मैले सबैलाई चाहिँ सिकाएँ। यत्तिकैमा म बिदा हुन्छु। बिदा हुनुभन्दा अगाडि मेरो यो च्यानलमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन्छु। हस्त नमस्कार।